नमस्कार सबैजनालाई स्वागत छ फुडी फिल च्यानलमा। साथीहरू फेरि पनि हामी नयाँ मुकबाङ भिडियो लिएर आइसकेका छौँ र साथीहरू आज चाहिँ हामी खाँदैछौँ एकदमै स्ट्रिट फुडहरू। हामीसँग रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ समोसा चाट, मजाले दही लगाएको छ माथि निम्की लाएर, अनि उता आलु नीम्की छ, अनि गिलो, अनि फुको चटपटे, अनि दही पुरी देख्न सक्नुहुन्छ, अनि पानी-पुरी रहेको छ, अनि दुईपट्टि नै पानी राखेका छौँ। र साथीहरू आज चाहिँ हामीले पानी राख्न चाहिँ बिर्सेछौँ, ठिकै छ, आवश्यक पऱ्यो भने बिचमा हामी कट गरेर पानी लिएर आउनेछौँ, नभएदेखि हामी यतिकै खानेछौँ। र अब हामी सुरु गर्ने है त। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला।
चटपटे सुरु गरेको। ल ल, चियर्स। मिठो बनाउनु भएको छ हौ।
म चाहिँ योबाट सुरु गर्छु अब।
म अघि सुरु गर्न आएको थिएँ, एकैछिन। खानु खानु। पटक्कै भइसकेको छ।
त्यो खिचडी सिरियलमा सुपक भन्छ नि साथीहरू, त्यस्तै भएछ
केमा?
खिचडी सिरियल। हन्साबेनले
मिठो भएछ नि। म त यस्तो सेकेन्ड टाइम खाएको। आलु नीम्की खाइदिनु पऱ्यो।
यो चाहिँ बिग्रिहाल्छ भनेर साथीहरू सबै खाइदिएको मैले चाहिँ।
आलु नीम्की त हेर्दै खाउँ खाउँ छ हौ, अलिक ग्रेभी पुगेको जस्तो छ। दामी भयो, अमिलो कम्ती। यो पो खतरा लाग्यो।
मिठो भयो साथीहरू। के गर्नु, औँलै खानु नमिल्ने, औँलामा लागेको चाटेको मात्रै।
अलिक ग्रेभी बनाउनु पर्छ यो। मलाई चाहिँ एकदम ग्रेभी भएको मनपर्छ।
हल्का नुन चर्को
अलिक पिरो भएन हौ। दहीले पुग्छ त्यही हो। थोरै जस्तो पो लाग्यो अहिले त। वाह।
मिठो भयो चाट।
कस्तो मिठो भएछ आज सबै चिजहरू। समोसा चाट होइन, समोसा नै मिठो छ क्या यो।
साथीहरू, हामीले समोसा चाहिँ किनेनौँ, अरे समोसा चाहिँ किन्यौँ, बाहिरबाट ल्याएको, अरू सबै चाहिँ हामीले बनायौँ। अनि यहाँनिर चाटको मसलाहरूदेखि लिएर सबै कुराहरू गर्ने।
पानी-पुरी चाट नै बार्के दामी। पानी-पुरी खतरा भयो, तर अलिक के नपुगे के नपुगे जस्तो चाहिँ भएको छ मलाई। ला कस्तो अनलकी हो कि यहाँ त। ल
साथीहरू, प्लेन कुद्दैछ।
जति निकाल्यो त्यति आएको है, कति पनि हाल्यो भने त धेरै छ है त।
दही पो थोरै भनिहालेँ।
पानी हामीलाई साथै हामीले थोरै कट गऱ्यौँ पानी लिनुको लागि।
अब अमिला हालेर मिठो होला।
खाँदाखेरि अलिक नुन चर्को जस्तो भयो, अनि त्यही भएर हल्का कागती हालिदिउँ पानी खाने बेलामा।
मटर साह्रो मटर भएन, मेरो चिया पो दुख्छ अब। सबै चिज मिठो, पानीभन्दा चाहिँ कम्ती है। म त यो मिठो लाग्यो यो क्या। घरमा खाना बनाउनु पर्ला जस्तो एक दिन। सेकेन्ड टाइम हो क्या मैले यो खाएको। हाँच्यु आउन लाग्यो रन्डे।
के आया नि जिब्रो ढोयो
यत्रो सर्केको देखि देखि जिब्रो ढोकेको रहेछ साथीहरू। दाइ त
अनि आया अरे, अनि आया भनेपछि त अनि आया चाहिँ किन भन्नु?
डल्ले खोर्सानीको यहीँ पुग्यो नि हौ,
मेरो त के भएको, हात झरेको, हात खसेको, कसै गर्नु भयो?
कस्तो सर्क्यो हौ।
सर्किँदा के गर्छन्?
सर्किँदा त के गर्नु र,
के परेछ हौ यो, उयसको पो रहेछ, प्लास्टिकको ऊ जस्तो। मैले पानीपुरीहरू यो भन्दा पनि यही चटपटे नै मिठो लाग्छ, तर यो अलिक मिठो लाग्यो आज। चियापुरी हुन बल्ल बल्ल निको भएको छ, फेरि करम करम गरेर खाइयो त होइन। अनि यहाँको आलु चाहिँ मलाई एउटा मिठो लागेको छैन है, गुलियो आलु परेको छ साथीहरू। यसमा चाहिँ अमिलो पिरो सबै भएर मात्र खाइरहेको होइन, गुलियो न गुलियो आलु कस्तो नमिठो, सस्तो भनेर किनेको होइन।
तर सस्तो बेसारले पखाला चलाउँछ भनेको।
ए पानी-पुरी चोकै छैन, अघि यता देखाएँ गुलियो न गुलियो लाग्यो।
अघि सरेकोले नाकमा कस्तो भइरह
पोलो त ढिलो भयो त।
निस्किन्छ होला हौ नाकबाट पानी।
हेडबिन पो लाउनु भएको रहेछ म त।
ल नि होइन साथीहरू, कोही बेला त लाउनु पाइयो नि त। अनि हाम्रो मरियम सिस्टरले पुरै भनिराख्नु भएको थियो, अर्कोचोटि चाहिँ कपाल बाँटेर आउनु भनेर
लामो कपाल भएर होइन।
कपाल बाँटेको चाहिँ होइन, हेयरपिन चाहिँ लगाइदिएको।
मलाई त भर्खरै याद आयो, देखेकै थिइनँ।
कपाल लामो हुँदाखेरि साथीहरू अब खाँदाखेरि तल झरेको झरेकै गर्छ नि त, त्यसको सोलुसन मैले हिजो बजारबाट किनेर लिएर आएको।
ओ सरी, अगाडि गएको रहेछ।
पहिला पनि हेयरपिन लाउँथेँ कोही कोही बेला, त्यति बेला चाहिँ म आफै किन्दिनँ थिएँ क्या। हाम्रो पारस भाइहरूको बहिनीहरूले त्यो दिएको हुन्थ्यो उनीहरूलाई, अनि त्यस पछाडि त्यही म चाहिँ अनि के भन्छ मैले लगेँ भन्दै
हाँसै उठेर खाने सुरुमा
साथीहरू मलाई गफ गर्दाखेरि हाँसउठ्दो कुराहरू भन्नु पऱ्यो भनेदेखि कहिले भन्नु आउँदैन। मेरो त्यही कुरालाई कसैले के भन्छ भन्यो भने एक्सप्रेस गर्यो भनेदेखि एकदमै हाँसउठ्दो तरिकाले भन्नुहुन्छ, बट मैले त्यो कुरा भन्नु पऱ्यो भने कोही हाँस्नेवाला छैन, माइका लाल कोही नै हाँस्ने होला।
भयो भयो। त्यसै पनि म कम्ती बोल्ने मान्छे हो, कम्ती भन्नाले म खासै बोल्दै बोल्दैन, मन लाग्यो मात्रै बोल्छु होइन।
मैले हाँसउठ्दो बोलेँ भनेदेखि हाँस्ने कुरा गरेँ भने म आफै मात्रै हाँस्ने हो, अरू कोही बुझेर हाँस्दैन।
ल ल, अर्कोचोटि हाँस्नु होला। खाना त सक्नुहुन्छ नि सड्केर,
I try. यसमा पोलिरह।
डल्ले खोर्सानी भएर हो कि र मैले टुक्रा टुक्रा काटेर हालेको थिएँ क्या, डल्ले खोर्सानीहरू त्यही परेर
मैले अगाडि चाहिँ यो चटपटे मल्नुभन्दा अगाडि सबै कुराहरू लाएँ, अनि
दोहोऱ्याएर ल्याउनु है खाना।
होइन भरे त्यो ऊहरू चिप्सहरू थपेको थिएँ मैले, त्यो कारणले गर्दा चर्को भयो होला क्या अलिक। अगाडि त ठिक्क थियो। ए अनि चाउचाउको मसला मैले अर्को पनि हालेँ, त्यही भएर हो।
भुजा चाहिँ थोरै हालेको छ होइन। म चर्को खानाहरू चर्को लागिरहेको छ हालेको होइन, पानी खाँदै खाँदैछु।
खोर्सानी पिरो नुन चर्को,
आलु चाहिँ फेरि गुलियो, हाट बजार के गएर किनेको अरे मान्छेले।
छेउमा बस्ने नानी कुन थरको भन्दै इन्ड गरिदिउँ हौ, यो साउन्ड लास्टै हुन्छ। खाएको भन्दा साउन्ड साथीहरू त्यो पानी बजेको धेरै सुनिन्छ।
अब म्युजिक बज्दै सुन्दै खाँदै गर्ने होइन।
पानी-पुरीलाई ढिला गरे जस्तो भयो, यो आलु गुलियो भएर होइन, कस्तो गुलियो गुलियो छ त यार। चाख्ने गुलियो गुलियो छ होइन, गुलियो नै छ। चटपटे लागेर चाहिँ खानु परेको छ। बनाइदिउँ खाने, आलु नहालेको।
ए अँ
डल्ले परेछ, कस्तो कडक्क भयो।
हामी इन्ड गरौँ नै होला हौ। त सबै आइरहेछ साथीहरू, सबै हेर्नु न, तपाईँहरूलाई खाएको साउन्डभन्दा त्यहाँको साउन्ड बेसी आइरहेछ।
गर्ने र मलाई त कस्तो मिठो लागिरहेको छ। ल ल गर्नु न।
साथीहरू, हामी एकदमै आज सरी भन्छौँ। अस्तिको एउटा भिडियोमा लास्टै साउन्ड बाहिरको नोइज आइरहेको थियो, आज पनि लास्टै साउन्ड आइरहेछ। सायद भिडियो आज पनि निकै बिग्रियो होला, कति ठाउँमा एडिट गर्नुपर्ने हुनसक्छ। त्यसको हामी धेरै धेरै सरी भन्न चाहन्छौँ। र आजको लागि चाहिँ फुडी फिल्डबाट हामी दुवैजना बिदा हुन्छौँ र यहाँको दिन शुभ रहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै, अनि हाम्रो फेसबुक पेज पनि छ, फुडी फ्युल भनेर राखेका छौँ, र टिकटक पनि छ, फुडी फ्युलै छ, यहाँले त्यसमा पनि चेक गर्न सक्नुहुन्छ भन्दै आजको लागि भने फुडी फ्युलबाट हामी दुवैजना बिदा हुन्छौँ। बाई बाई, नमस्ते।